अब अहिले नेकपा एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टीको सहकार्यमा साझा उम्मेदवारको रूपमा छु। यो दुईटा पार्टीको आधिकारिक साझा उम्मेदवार छु भने अन्य पार्टीहरू पनि गोप्यमा निर्मल बाठा कामरेडलाई सोध्नु होला, कामरेड भने पनि साथी हो है, केही होइन, साथी नै हो, उहाँलाई पनि सोध्नु होला, भोट कसलाई हाल्ने, उहाँले जे भन्यो त्यहीमा हाल्नु होला। है, अहिले यहाँ जे भन्यो भने उहाँलाई थाहा छ है। त्यस कारणले मतलब मैले भन्न खोजेको उहाँलाई भन्दा पनि कङ्ग्रेसको साथीहरू मलाई उम्मेदवार हुन त आउनै पर्छ भनेर धेरै साथीहरूले फोन गर्नुभयो। कङ्ग्रेसको साथीहरूले तपाईँले उम्मेदवार हुनैपर्छ है, तपाईँले हाम्रो नेतृत्व गर्नै पर्छ भनेर मलाई फोन गर्नुभएको थियो। एमालेको साथीहरूले, काङ्ग्रेसको साथीहरूले, सबैले जिल्लाभरिबाट फोन गरेपछि मैले युवा पुस्ताले भयो हुन्छ होला अब भन्ने सोचेको थिएँ। अरूमध्ये हाम्रो पार्टीको अरू कुनै साथीहरूलाई उम्मेदवार बनाउनु पर्ला, म कतिपटक हुने है, 4 पटक तपाईँहरूले मत दिइसक्नुभयो, जिताइसक्नुभयो, मैले काम गर्न सकेँ नसकेको तपाईँहरूलाई मूल्याङ्कन गर्नुभएकै छ। त्यस कारणले अरूलाई बनाउनु पर्ला भन्ने सोचिरहेको बेलामा सबैले मलाई गाली गर्नुभयो, तैँ आउनुपर्छ भनेपछि म आएको हुँ। जनताको भावना है, जनताको एउटा मनलाई मैले अस्वीकार गर्न हुन्न भनेर म आएको हुँ।
हो टन्ना बनाउँदो कि हो यही बनाउँदो कि।
माथि भोट हालौ है, विकास गर्ने नेतालाई चुनेर आँखा माथि भोट हालौ है।
त्यही भएर सबैलाई हेर्नुहोस् अनि कुरा गरिदिनुहोस्, अरू के छ र?
इन्डिया छाक टार्नको लागि भन्दा पनि म बिमार भएँ, बिमारको लागि अब यहाँ अब कसैले पनि हेर्ने अब पैसा भएनन्, उतै कमाउँदै र उपचार गर्दै खाँदै गर्ने आउँछु क्या म।
सधैँ बिमार भइरहने मान्छे, टेन्सन छ सर। अगाडि न दाइ छ न भाइ छ न दिदी बहिनी कोही नि छैन क्या सर।
मलाई फोन गर्नु होला, फोन नम्बर राख्नुहोस् होइन। अप्ठ्यारो साह्रो पर्दा हामी छौँ के है।
4 महिना पेटमा भएको मान्छे म।
मैले धेरै जानेहरूसँग उपचार गर्नु पर्यो भने म गराउँला।
यस्तो हो क्या सर। अब अहिले नि जस्तो कि भेट हुँदाखेरि ठिक छ भनेर फोन गर्दाखेरि कसैले रिसिभ नै गरिदिनुहुन्न क्या।
त्यो तपाईँलाई फोन गर्नु न, पहिला गरेर हेर्नु न।
फोन गरेर अनि को हो के हो चिन्दिनँ भन्दाखेरि कति पिर लाग्छ।
के नाम लेखा, के नाम लेखा? सबै छ तारा खड्का। तारा।
त्रिवेणी गाउँपालिकाका अध्यक्ष कमरेड यज्ञ विष्टज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रो पार्टीका केन्द्रीय सदस्य, कर्णाली प्रदेशका इन्चार्ज पूर्व मुख्यमन्त्री राजकुमार शर्माज्यू र यस कार्यक्रममा सहभागी हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टीको समानुपातिक उम्मेदवार तारापुन घरतीज्यू र एमाले पार्टीका अध्यक्ष अहिले गइसक्नु भएको छ, यस पालिकाका इन्चार्ज मिश्री कंवर कमरेड लगायतका सबै नेता साथीहरू, मैले सबैलाई सम्बोधन गर्न ढिला हुने भयो र स्थानीय हाम्रो रामजी बाठाजी, घमण्डजी लगायतका अरू यहाँको संयोजक साथीहरू, हाम्रो वडा अध्यक्षज्यू निर्मल बाठाज्यू र तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा समूहका अध्यक्ष, पदाधिकारी, सदस्य, सबै मित्रहरू, पञ्चेबाजाका हाम्रा मित्रहरू, सबैलाई हार्दिक अभिवादन, नमस्कार, लाल सलाम। हतार भएर उहाँहरू जान खोज्दा मैले रोकेँ र अरू वक्ताहरूलाई बरु पछि बोल्ने भनेर म अगाडि बोल्दैछु। म पनि लामो कुरा गर्नु छैन। अघि हाम्रो के अरे यहाँको हाम्रो एउटा जोगबहादुर खड्काज्यूले यहाँको तर्फबाट, जनताको तर्फबाट जनताको भावना के हो भन्ने कुरा तपाईँहरूको अगाडि राख्नुभएको छ। पार्टीका कुरा के होलान् भनेर अघि रामजी बाठाले राख्नुभएको छ, घमण्डजीले राख्नुभएको छ, विषयहरू आइसकेको छ र मुख्यतः हाम्रो निर्वाचन परिचालन कमिटीको संयोजक नन्दराम देवकोटाले पनि राखिसक्नु भएको छ, मिश्री कामले पनि राखिसक्नु भएको छ। तपाईँहरूको अगाडि उपस्थित छु। अब अहिले नेकपा एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टीको सहकार्यमा साझा उम्मेदवारको रूपमा छु। यो दुईटा पार्टीको आधिकारिक साझा उम्मेदवार छु भने अन्य पार्टीहरू पनि गोप्यमा निर्मल बाठा कामरेडलाई सोध्नु होला, कामरेड भने पनि साथी हो है, केही होइन, साथी नै हो, उहाँलाई पनि सोध्नु होला, भोट कसलाई हाल्ने, उहाँले जे भन्यो त्यहीमा हाल्नु होला। है, अहिले यहाँ जे भन्यो भने उहाँलाई थाहा छ है। त्यस कारणले मतलब मैले भन्न खोजेको उहाँलाई भन्दा पनि कङ्ग्रेसको साथीहरू मलाई उम्मेदवार हुन त आउनै पर्छ भनेर धेरै साथीहरूले फोन गर्नुभयो। कङ्ग्रेसको साथीहरूले तपाईँले उम्मेदवार हुनैपर्छ है, तपाईँले हाम्रो नेतृत्व गर्नै पर्छ भनेर मलाई फोन गर्नुभएको थियो। एमालेको साथीहरूले, काङ्ग्रेसको साथीहरूले, सबैले जिल्लाभरिबाट फोन गरेपछि मैले युवा पुस्ताले भयो हुन्छ होला अब भन्ने सोचेको थिएँ। अरूमध्ये हाम्रो पार्टीको अरू कुनै साथीहरूलाई उम्मेदवार बनाउनु पर्ला, म कतिपटक हुने है, 4 पटक तपाईँहरूले मत दिइसक्नुभयो, जिताइसक्नुभयो, मैले काम गर्न सकेँ नसकेको तपाईँहरूलाई मूल्याङ्कन गर्नुभएकै छ। त्यस कारणले अरूलाई बनाउनु पर्ला भन्ने सोचिरहेको बेलामा सबैले मलाई गाली गर्नुभयो, तैँ आउनुपर्छ भनेपछि म आएको हुँ। जनताको भावना है, जनताको एउटा मनलाई मैले अस्वीकार गर्न हुन्न भनेर म आएको हुँ। अब फेरि कतिपयले त जनार्दन त भाग्यो भने तपाईँ साँच्चै भाग्यो जस्तो लाग्ला भनेर पनि म आएँ। तर मेरो कार्यकाल 2 वर्ष त बाँकी नै छ। तपाईँहरूले चुनेको कार्यकाल 2 वर्ष अगावै विघटन भयो, त्यसकारण त्यो कार्यकाल त बाँकी नै थियो। 3 वर्ष थप मात्रै हो मलाई त, 2 वर्ष यो र 3 वर्ष थप मात्रै हो। यस अर्थबाट म आएँ र अहिले म कङ्ग्रेसको पनि अरू पार्टीहरूको पनि म साझा उम्मेदवार हुँ। बिस्तारै कुरा बुझ्नुहुन्छ तपाईँहरूले, पछि हेर्नु होला चुनाव सम्झाउँदा म सबैको साझा उम्मेदवार म को रूपमा यहाँ उपस्थित छु। चिन्ह आँखा छ, पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी। प्रगतिशील लोकतान्त्रिक पार्टी भनेको के हो भनेर म संक्षिप्त भन्न चाहन्छु। अघि रामजी कमरेडले भनिसक्नुभयो विषय। मैले मेरो हिजोको पार्टी नेकपा माओवादी जो पार्टी थियो त्यो पार्टी विघटन भयो, त्यो पार्टी छैन आज। त्यो पार्टी नरहेपछि र त्यो पार्टी छोडेर हाम्रा नेता माधव नेपालसित उतै गएपछि नेपाली पार्टी बनाएपछि म सँगसँगै गइनँ, हामी गएनौँ, तपाईँ हामी सबै गएनौँ। कारण धेरै भन्दिनँ म, धेरै कुरा होलान् म अहिले भन्दैन। हिजो पनि म सँगै थिएँ, अहिले धेरै अरू अनावश्यक कुरा भन्न अथवा भएकै कुरा भन्न पनि जरुरी ठान्दिनँ। तर सार्वजनिक भएका दुईवटा कुरा भन्न चाहन्छु। सार्वजनिक भएका, पत्रकारले सार्वजनिक गरेका, जेनजी आन्दोलनले सार्वजनिक गरेका, यत्रो कोठाभरि अरब अरबका पैसाहरू जलेर खरानी भयो सर्वहारा वर्गको नेताको घरमा।
मैले 3 वर्ष अघिदेखि भ्रष्टाचार भयो भन्ने जनताको प्रश्न उठेको छ, छानबिन गरौँ भनेर मैले प्रश्न उठाएको थिएँ। मैले गरेको भए अरूले गरेको भए छानबिन गरौँ, तथ्य सत्य जनताको ल्याउँ अगाडि भन्दा त्यता सुनवाई गरेन, तर जलेर प्रमाणित भयो है। अनि कसरी मान्ने, कसरी स्वीकार गर्ने? हामी यो राजनीति धन कमाउन गरिएको राजनीति होइन, यो त जनताको सेवा गर्ने राजनीति हो। त्यसो भएर अर्को कुरा, माधव नेपाल पूर्व प्रधानमन्त्री हाम्रै नेता भए पनि उहाँलाई अख्तियार मुद्दा लागेको छ है। पतञ्जलीमा जग्गा दिएर बेचेर अनेक गरेको ठुलो मुद्दा उहाँलाई लागेको छ, उहाँलाई नेता मान्नुपर्ने। जेनजी आन्दोलनले गरेको विद्रोह भ्रष्टाचारका विरुद्ध थियो, भ्रष्टाचार भयो देशमा भनेर उनीहरूले आन्दोलन गरे, त्यसले संसद विघटन भयो। यो म कसैलाई गाली गर्दै पनि हिँड्दैन, सभामा नजा भन्दै छेक्छ मान्छेले, छेकेर केही अर्थ छैन, केही अर्थ हुँदैन। कोही नेताहरूलाई गाली गर्नु पनि छैन। मैले मेरो ड्युटी पुरा गर्ने हो, म तपाईँहरूको कामदारको रूपमा छु। मैले भन्ने गरेको छु, कोरोना आयो, सब नेता भित्र बन्द थिए, मै निस्केर जिल्ला आएको हुँ र यहीँ काम गरेको हुँ। भूकम्प आयो है, म आफै आएर आफैले के अरे सप्पल चलाएर आफैले टिन बोकेर आफैले सहरा बनाएको हो। अरू घटनाहरू घट्यो, म साथमै छु। लामो व्याख्या अहिले नगरौँ। काठमाडौँमा बिरामी भएर जानेहरू मेरो सम्पर्कमा आउनु भने सोध्नु होला, मैले काठमाडौँ अस्पतालमा गएर सहजीकरण गरेको छु। मेरो ड्युटी त्यही नै छ। यो ड्युटी एउटा कामदारले गर्ने कुरा, जनताको कामदार हुँ म, तपाईँहरूको कामदार हुँ। त्यस कारणले मैले त्यही काम गरिरहेको छु जो काम तपाईँहरूलाई फाइदा हुन्छ, तपाईँहरूलाई सजिलो हुन्छ, तपाईँलाई मद्दत पुग्छ, मैले गर्ने कुरा त्यही हो। किनभने तपाईँले मलाई अमूल्य मत दिनुभएको छ, म प्रति विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई मैले धोका दिन मिल्दैन, त्यो विश्वासलाई लगेर मैले व्यापार गर्न पाइँदैन। राजनीति व्यापार गर्ने कुरा होइन, राजनीति भनेको जनताको मत लगेर व्यापार गर्ने कुरा होइन, राजनीति भनेको जनताको जीवन बदल्ने कुरा हो, जनताको सुखलाई थप्ने कुरा हो, समाजलाई रूपान्तरण गर्ने कुरा हो, एउटा समृद्ध समाज बनाउने कुरा हो, जनताको सेवा गर्ने कुरा हो। राजनीति भनेको व्यक्तिगत स्वार्थ गरेर जनतालाई ठगेर भ्रष्टाचार गरेर अरबौँ पैसा कमाउने कुरा होइन। त्यो मेरो के अरे उद्देश्य छैन, त्यो उद्देश्यको विरोधी हुँ म। त्यसकारण म तपाईँहरूको साथमा छु र तपाईँहरूले अब फेरि चुनावको कुरा गर्छु। नेकपा एमाले र हाम्रो त गठबन्धन नै छ, सहकार्य नै छ। काङ्ग्रेसको सँग पनि नेताहरूसँग पनि मेरो कुरा भएको छ र काङ्ग्रेसको सबै नेताहरूले होइन तपाईँले नै हामीले जिताउनु पर्छ, तपाईँले नै हामी भोट हाल्छौँ भन्नुभएको छ है। निर्वाचनको अन्त्यसम्म आउँदा तपाईँहरूले देख्नुहुनेछ। अरू पार्टीकोले पनि त्यो भन्नुभएको छ। राप्रपाका पनि हामी आफ्नो हलोमा समानुपातिकमा हाले पनि प्रत्यक्ष तपाईँलाई हाल्छौँ भन्नुभएको छ। त्यसकारण चुनाव जित्ने समस्या छैन। अब तपाईँहरूले आफ्नो टोलमा, आफ्नो गाउँमा, आफ्नो छेउमा वरिपरिका यी के अरे लाइत जेबाङ है सबै क्षेत्रमा, पोखरी सोखरी सबै क्षेत्रहरू जसरी खारा सबै क्षेत्रमा तपाईँहरूले मतदातालाई चिन्ह चिनाउने र मत हाल्ने तरिका सिकाउने कुरा हो। साथीहरूलाई, नेता साथीहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। त्यसकारण जनताले मन बनाइसक्यो, जनताले मतदान दिनेमा कहीँ कहीँ कतै लोभ गरेको मलाई लाग्दैन। फोन गरेर मलाई भनेर हामी त्यहाँ आउन नपाए पनि है हामी भोट हाल्छौँ तपाईँलाई भनिराख्नु भएको छ। यो भनेको जनताको विश्वास हो, यो भनेको ठुलो पुँजी हो हाम्रो। यही तागतमा मैले काम गर्ने हो, यही तागतमा गर्ने हो। यस अर्थबाट हामीले हाम्रो जीवनलाई बदल्नु छ, राम्रो बनाउनु छ। हेर्नुहोस् त कति सुन्दर छ हिमाल हेरेर यहाँ टक्क यो हिमाल हेरेर त मान्छे कहाँ कहाँ पनि आउँछ, हामी दिनदिनै हेरेर पनि हामीले केही होइन जस्तो लाग्छ त। हिमाल हेरेर यति स्वस्थ हावापानीमा बाँच्न हामी पाएका छौँ। काठमाडौँमा तपाईँ गएर एक हप्ता बस्नु, रुगा लागेर हैरान है, भाइरल भएर हैरान होइन, त्यो हावा नै प्रदूषित छ, त्यो सासै मतलब प्रदूषित छ, त्यस्तो अवस्था।
के छ त्यही भएर सबैलाई हेर्नुहोस् अनि पुरा गरिदिनुहोस्, अरू के छ र?
इन्डिया छाक लानको लागि भन्दा पनि म बिमार भएँ, बिमारको लागि अब यहाँ अब कसैले पनि हेर्ने अब पैसा भएनन्, उतै कमाउँदै र उपचार गर्दै खाँदै गर्न आउँछु क्या म।
सधैँ बिमार भइरहने मान्छे, टेन्सन छ सर। अगाडि न दाइ छ न भाइ छ न दिदी बहिनी कोही नि छैन क्या सर।
मलाई फोन गर्नु होला, फोन नम्बर राख्नुहोस् होइन। अप्ठ्यारो साह्रो पर्दा हामी छौँ के है।
4 महिना पेटमा भएको मान्छे म अहिले।
मैले धेरै जानेहरूसँग उपचार गर्नुपर्ने म गराउँला,
यस्तो हो क्या सर। अब अहिले नि जस्तो कि भेट हुँदाखेरि ठिक छ भनेर फोन गर्दाखेरि कसैले रिसिभ नै गरिदिनुहुन्न क्या।
त्यो तपाईँलाई फोन गर्नु न पहिला, गरेर हेर्नु न।
फोन गरेर अनि को हो के हो चिन्दिनँ भन्दाखेरि कति पिर लाग्छ।
के नाम लेखा, के नाम लेखा?
सेवै छ तारा खड्का सहित परिवार भनेर ल्याएको
तारा खड्का।
छ त्यो
हस् सही त।
फोन गर्नु।
अब उठाउँछु, अब त उठाउँछन्।
हुन्छ।
अब पहिले चिन्जान
सर यस्तो सर, चलान पनि अब यो नानी पहिलो गर्ने बेला धेरै हिँड्यो होइन,
कति दुःख गरे दाइ मैले, मलाई थाहा छ क्या।
धेरै उ गर्यो, तर हाम्रो व्यवस्थापन गरिदिएन कि सर हाम्रो पार्टी पनि।
यो त पुरै नै मैले 15,000 यसले खाएको पनि मैले
मलाई त्यही उनीहरूकै मान्छेले चिन्दैन भने
धेरै लाग्यो।
दुर्घटनामा तिरेँ। हाम्रो त्यो गाउँपालिका जो हाम्रो निर्मला बोयोहरू हुनुहुन्थ्यो नि, त्यतिखेर खाएको मैले 15,000 रुपियाँ तिरेँ।
शहीदहरूमा पनि पावर लाउनु पर्छ क्या सर, त्यस्तो हुन्छ भने उसको नलेज हेर्नु पर्यो नि सबै कुरामा, कतिसम्म सक्छ भनेर त्यो हेर्ने हो कि त्यो पावर लाउने भन्ने हुन्न।
कपडा किनेको यहीले। अब सबैले कुरा गर्छौँ गर्छौँ भन्दा भन्दै अनि सबै छुटेर अनि दङ्गा भङ्ग गर्ने बेला अब के कारण हो अनि अब बुझौँ त एकचोटि भनेर हामी पालि बिहा विवाहको भएर बसेको थियौँ।
मैले छोडेको छैन, म जहाँ छु त्यहीँ छु। तङ्गभङ्ग छैन, छैन, तङ्गभङ्ग छैन।
अहिले फेरि आयो हामी के त्यति बेला अब यस्तो दुःख पीडा परेको बेला अब सबै सम्झेका मान्छे हुन्छ भनेर मैले
काम गर्छु म यहाँ, अझै काम गर्छु, तिमीहरूलाई के के सहयोग गर्नुपर्छ भनेर भन्नुभयो। नम्बर टिप उहाँसँग डाइरेक्ट फोन गर,
नम्बर राख्नुहोस्, मेरो नम्बर
भने हाम्रो
सिधै कुरा गर।
राख्नुहोस्, सम्पर्क गर्नुहोस्।
भन्दा नि शहीदको सपना पुरा हुनु पर्यो। हजुर जुनसुकै ठाउँ गए पनि जुनसुकै पार्टी चेन्ज गरे नि
डकुमेन्टमा तपाईँले हेर्नु होला, उनले लेख्या त्यो हेर्नु होला, लेख्न पनि दिएको छैनन् होइन, यो हुँदैन भनेको छ, जनयुद्ध ठिक थिएन भन्ने थियो त्यहाँ त्यति बेला। अहिले मैले त्यो सबै जिम्मा म लिने है, शान्ति प्रक्रिया टुङ्ग्याउनेदेखि शहीदको सपना घाइतेको म जिम्मा लिन्छु भनेको छु। सोध्नुहोस्, यो घमण्डजीहरू यहीँ हुन्छ, जनमुक्ति सेनाको लडेको साथीहरू उहाँ हो, सबै साथीहरू यहीँ छ। त्यस कारणले म त्यसमा
नै छैन मलाई भनेपछि पुरा हुनु पर्यो सपना, त्यति नै हो मलाई चाहियो, अरू
हुन्छ
नम्बर टिप कुरा गर बरु डाइरेक्टै, बरु मानेर कुरा गर्नुहुन्छ।
नम्बर राख श्री खै उहाँको नम्बर राख त, तपाईँ नम्बर राख्नु।
नम्बर देऊ।
हजुर 98 43।
उहाँहरूलाई त्यस्तै भरम छरिदिएर बनाउनु पनि सक्छन्,
भरम छानेको, भरम छाने हो। यहाँ हेर्नुहोस्, यहाँ तल तल कसले के काम गरेछ तपाईँ आफै हेर्नु न।
फेरि तपाईँतिर मन फर्काउन पनि सक्छन्। यो मनै त के छ र?
नै म नै हो, हामी त सबभन्दा थियो त्यहाँ आएको।
हो, यहाँ आएर मैले पत्रकार सम्मेलन गरेर होइन सबभन्दा पहिला दौडेर म आएँ।
यहाँ पर एउटा यहाँ काठो खोला त्यहाँ अङ्कलको घटना घट्यो।
म त सुदूरपश्चिममा थिएँ, यहाँ थिएन त्यति बेला, म सुदूरपश्चिममा थिएँ। यहाँ आएर होइन त्यति बेला आएर यहाँको सबै पत्रकारलाई बोलाएर सार्वजनिक गरेर यस्तो अत्याचार गर्यो भनेर सबभन्दा सार्वजनिक पहिला मैले गरेको, अरू त भागाभाग थिए, म यहाँ आएर यहाँ गरेको हो। अब पछि पनि शहीदकै सम्झनामा यो सबै कुराहरू गरियो। अब तपाईँहरूको कुरामा होइन अभिभावकत्व गर्ने जिम्मा हाम्रो हो है, त्यो त्यसबाट हामी कहीँ विचलित छैन, कहीँ भागेका छैन।
तपाईँ नम्बर टिप, यहाँको नम्बर आइज टिपेको छ।
यो जेनजीको माग पनि सर त्यही छ, त्यही नै छ। यो शालिग अहिले हामीले
कतै पढाइ लेखाइ कार्यक्रममा भयो, कतै जागिर खानेमा भयो, सोधे यहाँहरूलाई
सबै भने पढिरहेको
कसैले केही हेर्न पनि हेरेनन् क्या।
कतै
म भन्छु,